ल सो अहिले चाहिँ हामी आइसक्यौँ भृकुटी मण्डपमा। यहाँ चाहिँ अब बबाल फुलहरू छ होइन, फुलहरूको फोटो लिन्छौँ, रमाइलो गर्छौँ, मनोरञ्जन दृश्यहरू टक्क लिने नि त क्लिपसहित। अनि
ओहो, त्यो त I love you भन्नुहोस् त।
रमाइलो लिन्छौँ हामी, यो बबाल यो रमाइलो हुन्छ नि त टक्क लाएर। अब हामी निस्किन्छौँ। चिल्लो चिल्लो हुनु हेर्नु हो, my God, म त कुन क्रिम लाउनुहुन्छ हो, ओ साला मर्छन् हो मर्छन् एक दुईवटा त।
गूगल, इयो इयो यो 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 वाला गाना चलाओ।
ल प्रकाश भाइ तिमी पनि के भन यार, ल तिमी पनि के भन।
मलाई केही छैन, खाना बिजी हो म।
म पनि पूर्व हो क्या। बेलबारीको।
मेरो घर बेलबारी हो।
यता भिडियो खिच्दा खिच्दा चटपटे सकेला भन्ने मलाई टेन्सन छ नि त फेरि।
ए म मगाउँला न।
होइन भनेको होइन जिस्काएको।
एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु अनि अलिअलि पैसा बढाउँछु अनि।
जाम त टेन्सन छ यता हेर नि त। ओ साला यो लुक्समा त मर्छन् हो केटीहरू त, भट्याक भट्याक हुन्छ हो। यता हेर नि त के त्यो पोजिसन त्यो। ल यता भर्खर पानी परेर रोक्यो, बुझ्नुभयो, भर्खर पानी परेर रोक्यो यता। ल सो एभ्री वान, फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको डाइरेक्ट भिडियो आइसकेको छु, तपाईँहरूलाई स्वागत छ फेरि पनि। अहिले हामी छौँ सिंहदरबारको मेन हाइवेमा चोकमा, अनि अहिले हामी जाँदैछौँ भद्रकालीतर्फ। अहिले त हामीसँग हुनुहुन्छ टक्लु सर, हामीसँग हुनुहुन्छ टक्लु सर। उहाँलाई चाहिँ एकदम डेन्जर लाज लागिरहेको अरे नि त हो। उहाँलाई चाहिँ टोपी चाहियो अरे, टोपी चाहिए पछाडि चाहिँ उहाँ दामी एकदम भ्लगमा आउँछु भन्ने कुरा उहाँको डिमान्ड भइरहेको छ। उहाँको डिमान्ड पनि छिटै पुरा हुन्छ, म उहाँको डिमान्डलाई पुरा गर्न चाहन्छु। सो अनि अहिले चाहिँ हामी जाँदैछौँ भद्रकालीतर्फ। यहाँ चाहिँ गएर हामीले चिल गर्नुपर्ने हुन्छ। पहिला म बसेको ठाउँ भृकुटी मण्डपमा, ल उहाँको माग मैले पुरा गर्न लागिरहेको छु। सो अनि अहिले चाहिँ हामी के भन्दाखेरि भद्रकाली पुल जान्छौँ, भित्र भृकुटी मण्डप बजारबाट चाहिँ हामी तलतिर छिरेर अनि त्यहाँभित्रको चाहिँ असारे फुल यस्तो दामी हुन्छ, त्यो फुलको चाहिँ अब मनोरञ्जन लिनुपर्ने हुन्छ नि त। अनि हल्का चहलपहल पनि हान्नु पऱ्यो। अनि यहाँ चाहिँ बवाल भइरहेछ है त, जाम छ धेरै, देखाइदिन्छु म, यस्तो छ जाम। जाम त टेन्सन छ यता हेर नि त। ओ साला यो लुक्समा त मर्छन् हो केटीहरू त, भट्याक भट्याक हुन्छ हो। यता हेर नि त के त्यो पोजिसन त्यो। ल ल ठिक छ। सो अब चाहिँ हामी जाँदैछौँ, ट्याक्कै जाने हो, रमाइलो हान्ने हो नि त।
10 दिन जस्तो
अनि हान्दियो।
हानिन। अब त्यसो भन अनि ल भने अनि।
यता भर्खर पानी परेर रोक्यो, बुझ्नुभयो, भर्खर पानी परेर रोक्यो यता। वाचम्यान गरेर हेरौँला नि त।
कहाँ हेर्नु युट्युबमा?
अँ। ल सो अहिले चाहिँ हामी भद्रकाली आइसकेको छौँ। अनि भद्रकालीमा चाहिँ यति धेरै जाम छ आज, पिकार समय लागेर हो किन हो। यहाँबाट चाहिँ राम्रो भ्यूहरू पनि देख्छ देख्न त, तर पनि बवाल हुन्छ यहाँबाट चाहिँ हेर्नको लागि पनि मजा आउँछ नि त। पहिला म बस्ने ठाउँ चाहिँ यहाँ तल है, यहाँ बसेँ पहिला म। अनि सिंहदरबार चाहिँ यहाँ छ, यो सिंहदरबार हो यो।
भद्रकाली मन्दिर हो यो। पहिला चाहिँ राम्रो थियो, भत्काएर चाहिँ नयाँ बन्नु लागिरहेको। धरहरा चाहिँ यहाँनिर है त, धरहरा हाम्रो। ल ठिक छ। सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त। तल उतल।
त्यहाँ
ल सो अहिले चाहिँ हामी आइपुग्यौँ भृकुटी मण्डपमा, भृकुटी मण्डपको चौरीमा।
के गर्ने ठाउँ बोल बोल्नु
अनि यहाँ चाहिँ फ्रेस हुने ठाउँ हो यो चाहिँ होइन। फेरि फ्रेस हुन्छ नि त, चहलपहल हान्छ, चहलपहल हान मादर चोत।
त्यस्तो बुद्धि अब
ल भृकुटी मण्डपको विशेषता भनेको चाहिँ यो फुल अलिक आउनुहोस्, अहिले भिडियो खिचिरहेको छु म। अनि यहाँ चाहिँ यस्तो हान्नुपर्ने हुन्छ नि त। यता हेर्नुहोस्, एउटा मेरो दिदी हुन्छ भेट्नु भन्छ यहाँ। यो लुकले त मर्छ हो कसम, अनि केटीहरू त नि भटक भटक हुन्छ।
ठिक छ।
अब चाहिँ अहिले हामी भृकुटी मण्डपमा आइसकेको थियौँ। यहाँ चाहिँ अब गेम भइरहेछ यता हाम्रो टोलीको होइन, टक्क सरहरू गेम हानिराख्नु भएको। ओइ साला ओ मार्छन् हौ हाम्रो पुलिस सरले। ल यतातिर देख्न सकिन्छ टक्क फुलहरू छ है। यो चाहिँ हाम्रो फुल हो। ल सो अहिले चाहिँ हामी आइसक्यौँ भृकुटी मण्डपमा। यहाँ चाहिँ अब बबाल फुलहरू छ होइन, फुलहरूको फोटो लिन्छौँ, रमाइलो गर्छौँ, मनोरञ्जन दृश्यहरू टक्क लिने नि त क्लिपसहित। अनि यहाँनिर चाहिँ टक्क यसरी होइन, यो बबाल छ। अनि यो रमाइलो लिन्छौँ हामी, यो बबाल यो रमाइलो हुन्छ नि त टक्क लाएर। अब हामी निस्किन्छौँ। सञ्जयसँग चाहिँ भेट भयो,
ओ आफ्टर लङ टाइम के भन्ने हो, आफ्टर लङ टाइम चाहिँ लङ टाइम
चटपटे खायो भन्नु न।
नाइस टु मिट you भन्ने हो।
ल हाम्रो प्रकाश भाइसँग पनि भेट भएको छ है।
फाइनली गयो। धेरै पछाडि चाहिँ सुमित भाइसँग भेट भयो, खुसी लाग्यो।
खुसी त खुसी, एकदम धेरै खुसी, मलाई गद गद भइरहेको खुसीले त मा कसम हो।
माइला भ्लगलाई चाहिँ सब्सक्राइब लाइक गर्नु होला।
धेरै पछाडि हाम्रो
हाम्रो पुरानै भ्लग हो, म पुरानो कस्टमर के भन्ने, पुरानो पात्र हो म।
दोस्ती, पुरानो दोस्ती हाम्रो
यो केही समय म सँगै थिइनँ, पुनः म आइसकेको छु।
चिल्लो चिल्लो हुनु भएको हेर्नु हो। My God, म त कुन क्रिम लाउनुहुन्छ हो, ओ साला मर्छन् हो मर्छन् एक दुईवटा त।
हरेक
ल प्रकाश भाइ तिमी पनि के भन यार।
मेरो केही छैन दाइ,
ल तिमी पनि के भन।
मलाई केही छैन, म खाना बिजी हो म।
म पनि पूर्व हो क्या बेलबारीको।
मेरो घर बेलबारी हो।
बेलबारी
यता भिडियो खिच्दा खिच्दा चटपटे सकेला भन्ने मलाई टेन्सन छ नि त फेरि,
ए म मगाउँला न, खाने हो।
होइन भनेको होइन जिस्काएको। फाइनली हाम्रो चाहिँ भेट भइसकेको छ सन्तोष दाई, यता मेरो प्रकाश भाइ।
फाइनली गाइज हामी चाहिँ धेरै समय पछाडि, लगभग धेरै भन्नु कति 2-4 महिना होला है, 2-4 महिना त भयो होला, धेरै हुन्छ कहाँ वर्ष दिन होला,
भन्दा बढी भइसक्यो। धेरै महिनापछि एकदम भेट भएको छ, हामी एकदम हर्षित छौँ, खुसी छौँ,
2-4 महिना पछाडि भेट भएका छौँ, बेस खुसी लागेको छ।
खुसी लाग्छ। लामो समयपछि भेट भयो।
यो पनि हाम्रो कुनै चाहिँ हाम्रो योजनाअनुसार भेट भयो होइन, एक्कासी भेट भयो, ज्यादा खुसी लाग्यो,
झम्का भेट भएको दाईहरू त मलाई बिर्सिसकेको छ नि त हो, मा कसम दाइ
जम्का भेट भयो। अब सुमीर उहाँ छ, यहाँ आउँदाखेरि हाम्रो एरियामा आउँदाखेरि पनि सम्पर्क नगर्ने भनेपछि कतिसम्मको भएछ भन्ने चाहिँ मैले मनमा नै मनन गरिसकेको छु। तर पनि केही छैन होइन, तर पनि केही छैन, जस भेट भयो त्यो ठुलो कुरो, बाँकी कुरा अब अर्को भिडियोमा।
झम्का भेट भएको छ। आउने बित्तिकै दाईहरूलाई रेस्पेक्ट गरिसकेको छु नि त हो। म त लास्टै खुसी भएको छु, तर दाईहरूले मलाई बिर्सेछ नि त भन्दा पनि अब यस्तै त हो, के गर्ने अब हल्का चहलपहल। दाईहरूले बिर्सिसक्यो मलाई, भाइहरूले त सम्झिरहेको छ, दाईहरूले चाहिँ बिर्सिसक्नु भयो कसम हो। मलाई त मैले सन्तोष दाईलाई के थाहा छ, नम्बर मागेको थिएँ हो फोन नम्बर, सन्तोष दाईले म्यासेज नगरिदिएको, अहिले पनि मसँग म्यासेजै छ, अचम्म लाग्छ हो। त्यही हो खासमा भन्नुपर्दाखेरि कुरा त्यही हो।
कुरो त्यही हो। कुरो।
ल सो अहिले चाहिँ हामी बबरमलमा छौँ। अहिले चाहिँ हाम्रो यात्रा भक्तपुरतर्फ भइरहेको छ। सो हाम्रो राइडमा हुनुहुन्छ गणेश जीसी। गणेश जीसीले चाहिँ राइड गरिराख्नु भएको छ भने पछाडि बसेर चाहिँ माइला भाइले एकदम चिल रमाइलो गरिरहेको छ। अहिले चाहिँ हामी ठ्याक्कै माइती घरदेखि लिएर बानेश्वरको बिच एरियामा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रशासनमा। अब यहाँनिर आउँदैछ बिजुली बजारको पोल। अब मा ब्याट्री लो भयो त हौ। अनि यसरी हामीले चिल एकदम रमाइलो गरेर जानुपर्ने हुन्छ। भ्लग हाने केटा भ्लग।
साला कहाँ जाने हो यो मान्छे?
भाग्यो।
कहाँ हो? चल फल।
भागो भागो।
यहीँ छ, यहीँ छ। ल ल, बाई बाई, ल गइन् ल।
ल ए ल। कहाँबाट आइयो आइयो आइयो, उता गाडी तानिरहेको रहेछ।
जाम छ जाम।
सवारी स्कुटी लेडिज आएको हेर, होला नि रोक। यो डबल सवारी स्कुटी, डबल सवारी स्कुटी, पछाडि बस्ने व्यक्तिले कालो कलरको लुगा लगाएको छ, होला नि रोक। डबल सवारी स्कुटी है। यो स्कुटी नम्बर 817, 0817को छोडिदियो, त्यो 0817लाई जेरोमा हानेछ। अर्को त्यो लेडिजले हाने यो पिङ्क कलरको लुगा लाउनु भएको छ, पछाडि ब्याग बोक्नु भएको छ। 63को स्कुटी हो, 60मा हानेर रहेछ। ल छोडिदियो होला नि।